नेपालमा स्वास्थ्य परीक्षण पास भएर विदेशीका कामदार विदेश पुगेर त्यहाँको स्वास्थ्य संस्थामा गरिने मेडिकलमा अनफिट अर्थात् फेल भएपछि स्वदेश फर्किनुपर्ने बाध्यताको अन्त्य अझै हुन सकिरहेको छैन। विगत लामो समयदेखिको यो समस्या न्यूनीकरण नहुँदा यहाँ गरिने स्वास्थ्य परीक्षणप्रति धेरैले प्रश्न उठाउने गरेका पनि छन्। अर्कोतिर यतिका संख्यामा नेपाली कामदार फर्किरहँदा नेपाल सरकार स्वास्थ्य समस्याप्रति गम्भीर बन्न नसकेको भन्ने टीका टिप्पणी पनि हुन थालेका छन्। कतै यी समस्याको कारक नेपालमा हुने स्वास्थ्य परीक्षण र विदेशमा हुने स्वास्थ्य परीक्षणको तालमेल नभएर त होइन? यिनै समस्याहरूको न्यूनीकरण गर्न अब नेपाल सरकारले सम्बन्धित देशहरूसँग त्यहाँ गरिने स्वास्थ्य परीक्षणको बारेमा वार्ता गर्नुपर्ने बताउँछन् नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का।
स्वास्थ्य मन्त्रालयले चाहिँ नि यो टेस्ट गर्ने भनेर हामीलाई टेस्ट दिएको छ, त्यो टेस्ट अनुसार हामीले स्वास्थ्य परीक्षण गरिरहेको छौँ। अनि नेपाल सरकारले पनि स्वास्थ्य परीक्षणको चाहिँ नि टेस्ट बमोजिमको शुल्कहरू चाहिँ नि तोकिदिएको अवस्था छ। त्यसले गर्दाखेरि अब के चाहिँ एउटा गभर्मेन्टले गर्नु पर्यो भने कतारसँग, दुबई, साउदी, मलेसियासँग तिमीहरूले चाहिँ थप केही टेस्टहरू, हामीले चाहिँ यो टेस्ट नेपालमा गर्ने गरेका छौँ, तिमीहरूको थप टेस्ट केही छ भने हामीलाई प्रोभाइड गरिदिनु पर्यो। र कस्तो खालका रोगीहरूलाई चाहिँ तिमीहरूले लिँदैनौ, कस्तो खालको चाहिँ नि रोगलाई लिन्छौ, कस्तो खालको रोगलाई लिँदैनौ भन्ने कुरा चाहिँ नि तपाईँको चाहिँ नि फाइन्ड आउट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ नि सम्बन्धित देशसँग कुरा गर्नु पर्यो।
विषय स्वास्थ्य परीक्षणको भए पनि यिनै स्वास्थ्य संस्थाका गतिविधि तथा यिनले गर्ने कामको नियमन भने स्वास्थ्य मन्त्रालयले नभई श्रम मन्त्रालयले गर्छ। अर्कोतिर यही स्वास्थ्यको विषयलाई सम्बन्धित देशसँग वार्ता गर्नु परे परराष्ट्र मन्त्रालय र त्यो वार्तामा स्वास्थ्यको विषय उठाउनु परे अनि मात्र स्वास्थ्य मन्त्रालयको खोजी हुन्छ। महासंघका अध्यक्ष खड्का सरकारवाला सबै निकायको एउटा संयन्त्र बनाएर यो समस्या न्यूनीकरण गर्न अघि नबढे स्वास्थ्य परीक्षण नै बन्द गर्ने स्थिति आउन सक्ने आकलन गर्दछन्।
हामीले चाहिँ नि 4500 रुपियाँ लिएर सबै टेस्ट गरेर अनि मान्छे फर्केर आयो भने त्यसलाई क्षतिपूर्ति पनि दिन सक्ने व्यवस्था चाहिँ नि हुन सक्दैन, त्यो गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ नि म्यान पावर व्यवसायी, नेपाल सरकार, श्रम मन्त्रालय, स्वास्थ्य मन्त्रालय, परराष्ट्र मन्त्रालय सबैको एउटा चाहिँ स्टियरिङ कमिटी बनाएर सम्बन्धित मुलुकसँग चाहिँ नि बृहत रूपमा चाहिँ छलफल गर्ने हो भनेदेखि यो खालको समस्याहरूको चाहिँ समाधान आउँछ। हेर्नुहोस्, होइन भनेदेखि यो मेडिकल सेन्टरलाई चाहिँ नि दोष लगाउने, मेडिकल सेन्टरलाई कारवाही गर्ने, मेडिकल सेन्टरले चाहिँ नि सम्पूर्ण चाहिँ खर्च क्षतिपूर्ति मेडिकल सेन्टरले दिनुपर्ने हो भनेर भन्छ भनेदेखि भोलिदेखि चाहिँ नि मतलब हामीले स्वास्थ्य परीक्षण गर्न नै बन्द गर्नुपर्ने स्थिति आउन सक्छ।
यही स्वास्थ्य परीक्षणकै विषयलाई लिएर स्वास्थ्य संस्थादेखि संसदसम्म हल्लीखल्ली हुन्छ। अझ पछिल्लो समय स्वास्थ्य परीक्षणकै कारण विदेशबाट कामदार फर्किने क्रम बढेको भनाई बाहिर आइरहेका बेला महासंघका अध्यक्ष खड्का भने स्वास्थ्य संस्थाको कारण भन्दा पनि रोजगारदातालाई कामदार मन नपरेर फर्किने क्रम बढेको बताउँछन्।
हाम्रो मेडिकल सेन्टरको कारणले भन्दा पनि उता चाहिँ नि अब उताको चाहिँ नि साउजीहरू, ओनर, फ्याक्ट्रीका चाहिँ मालिकहरूलाई हाम्रो कामदारहरू मन परेन भने मेडिकल अनफिट भनेर चाहिँ नि दोष लगाएर पठाउनलाई उहाँहरूलाई पनि सेभ हुने र हाम्रो वैदेशिक रोजगार ऐन 2064 को नियमावलीले व्यवस्था गरेको विशेषज्ञ समितिले चाहिँ नि क्षतिपूर्ति भराउने काम गरेको छ। यदि मेडिकलको कारणले फर्केर आएको खण्डमा, रोग प्रमाणित भएको खण्डमा चाहिँ क्षतिपूर्ति पाउने भनेको छ।
उनले स्वास्थ्य संस्थाको कारण कामदार फर्किए सम्पूर्ण खर्च बेहोर्ने तर रोग प्रमाणित नभएको खण्डमा कुनै क्षतिपूर्ति दिन नसक्ने बताए।
हाम्रो कारणले यदि पीडित भएको छ भनेदेखि हामी त्यसलाई चाहिँ क्षतिपूर्ति होइन, सम्पूर्ण चाहिँ उसको सम्पूर्ण खर्च बेहोर्न हामी तयार छौँ। क्षतिपूर्ति मात्र नभन्नुहोस्, किनभने सानो एउटा चाहिँ 30-40 हजारको रकम मात्र होइन कि सम्पूर्ण खर्च बेहोर्न तयार छौँ, आते जाते खर्च हामी बेहोर्न तयार छौँ। यदि हाम्रो मिस्टेकै छैन भनेदेखि हामीलाई चाहिँ नि त्यसमा बाध्य बनाइन्छ भने त हामीमाथि, हामी व्यवसायीमाथि पनि त अन्याय हो नि। त्यसले गर्दाखेरि कुनै पनि हालतमा रोग प्रमाणित भएको खण्डमा ऐन नियम अनुसार हामी क्षतिपूर्ति हाम्रो सम्बन्धित संस्थाले तिर्छ, या सम्बन्धित चिकित्सकको गल्ती छ, सम्बन्धित चिकित्सकले गल्तीले चाहिँ नि उहाँलाई कारवाही हुन्छ, सम्बन्धित संस्थालाई तिर्छ। यदि सम्बन्धित संस्थाले त्यसो हुँदा तिरेन भनेपछि हामी महासङ्घले पनि पहल गर्छौँ। तर हाम्रो स्वास्थ्य संस्थाको डाक्टरको गल्ती नहुँदा नहुँदै मेडिकलको कारण भनेर अनफिट गरेर पठाइन्छ र यहाँ आएर प्रमाणित हुँदैन भने हाम्रो कुनै महासङ्घले पनि तिर्दैन, स्वास्थ्य संस्थाले पनि तिर्दैन।
विदेशी नै कामदार स्वस्थ छ छैन भनी स्वास्थ्य परीक्षण गर्ने संस्था यति बेला आफै बिरामी परेका छन्। अर्थात् 83वटा स्वास्थ्य संस्थाले आवश्यक कागजात नबुझाएकाले ती संस्थाको नवीकरण रोकिएको भनाई बाहिर आइरहेका बेला खड्का भने 83वटा स्वास्थ्य संस्थाको काम यही साताभित्र फुकुवा हुने बताउँछन्।
उहाँहरूको चाहिँ नि मतलब त्रुटि केही पनि होइन, किनभनेपछि स्वास्थ्य संस्था नवीकरण गर्नलाई एक्सरे मेसिन, ल्याबका इक्विपमेन्टहरू हेरेर चाहिँ नवीकरण गर्ने हो, कागज हेरेर नवीकरण गर्ने होइन। त्यो चाहिँ नि आफैमा अन्यायपूर्ण कुरा थियो।
किनभने एउटा ट्याक्स क्लियरेन्सको पेपर चाहिँ नि तपाईँको असोज 30 गतेभित्र बुझाउन नसकेकै आधारमा चाहिँ नवीकरण हुँदैन भन्नु त्यो सरासर चाहिँ नि गलत थियो। त्यो चाहिँ नि तपाईँको 83वटा व्यवसायी साथीहरूलाई चाहिँ अन्याय भएकै हो। यसको लागि महासङ्घ लागि परेको छ र छिट्टै नै उहाँहरूले काम गर्ने वातावरण बन्छ।
अन्यको चाहिँ मेडिकल राम्रोसँग चलिरहेछ या भइरहेछ?
अहिले 201वटा साथीहरूको चाहिँ नवीकरण भएको छ, बाँकी 83वटा साथीहरूको नवीकरण गर्न म लागिरहेको छु र अब यो हप्ताभित्रमा चाहिँ नि नेपाल सरकारले चाहिँ नि व्यवसाय गर्न पाउने अधिकारलाई चाहिँ नि पोजिटिभ रूपमा हेरेर उहाँहरूको नवीकरणलाई चाहिँ फुक्का गर्छ भन्ने कुरामा म विश्वस्त छु।
करिब 1.5 वर्ष पहिलेदेखि महासंघको नेतृत्व सम्हालिरहेका खड्काले महासंघ मातहतका स्वास्थ्य संस्था सबल भइसकेकोले अब महासंघ नयाँ नयाँ स्वास्थ्य परीक्षण गर्ने गन्तव्य खोज्न केन्द्रित हुने आफ्नो योजना सुनाए।
महासङ्घ हिजोको 10 वर्षको अवस्थामा छैन। व्यवसायीहरू धेरै सबल भइसके, व्यवसायीहरू चाहिँ नि एकदम क्वालिटी मेडिकल चेकअप गर्ने भइसके। अब महासङ्घले चाहिँ नि व्यवसायीको लागि तपाईँको चाहिँ अन्य गन्तव्य मुलुकहरू नयाँ नयाँ चाहिँ नि मेडिकल गर्नको लागि, स्वास्थ्य परीक्षण गर्नको लागि अन्य गन्तव्य मुलुकहरू चाहिँ खोजी गर्नुपर्ने चाहिँ नि दिशामा गइसक्यो। महासङ्घ पनि एउटा उचाइमा पुगिसकेको अवस्था र व्यवसायी पनि दशौँ वर्षदेखि यो क्षेत्रमा चाहिँ नि सेवा गर्दै आइरहेको कारणले गर्दाखेरि एउटा लेभलमा पुगिसकेको कारणले गर्दाखेरि अब त्यति धेरै चाहिँ नि व्यवसायीको लागि महासङ्घ चिन्तित भइरहनु पर्ने अवस्था छैन। व्यवसायी साथीहरू सबै सबल छन्। अब महासङ्घको उद्देश्य भनेको चाहिँ नयाँ गन्तव्य मुलुकहरूलाई चाहिँ नि महासङ्घको व्यवसायीहरूले स्वास्थ्य परीक्षण गर्न पाउने वातावरण कसरी बनाउने भन्नेमा महासङ्घ अहिले केन्द्रित छ।
हुन त स्वास्थ्यको विषयमा कसैले पनि 100% ग्यारेन्टी दिन सक्दैन, तर नेपालमा गरिने स्वास्थ्य परीक्षण र विदेशमा हुने स्वास्थ्य परीक्षणमा तालमेल नहुँदा त्यसको मारमा सोझा कामदार परिरहेका छन्। स्वास्थ्य परीक्षण जस्तो संवेदनशील विषयमा सबै सरोकारवालाहरू एकजुट भएर समस्या समाधान गर्न लाग्नुपर्ने बेला अनाहकमा सोझा कामदारले कहिलेसम्म शास्ति भोगिराख्नुपर्ने?